मसीह चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप,
सारा सृष्टिका मालिक हुनुहुन्छ।
सारा सृष्टिका मालिक हुनुहुन्छ उहाँ।
किनभने स्वर्गमा भएका, पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू,
किनभने स्वर्गमा भएको, पृथ्वीमा भएका कुराहरू, देखिने कुरा पनि नदेखिने कुराहरू पनि, चाहे त्यो सिंहासनहरू होस्, राजा बादशाह बस्ने,
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू,
चाहे गभर्मेन्टहरू होस्, प्रभुत्वहरू होस्, अथोरिटिजहरू होस्, अधिकारीहरू होस्,
चाहे प्रधानहरू,
चाहे प्रधानहरू होस्, प्रधानमन्त्री होस् या जोसुकै होस्,
चाहे अधिकारीहरू,
चाहे जस्तै पनि अधिकारमा बसेका मानिसहरू जुनै पनि देशमा होस्, जुनै पनि जातिमा होस्,
सबै कुराहरू
ती सबै कुराहरू
उहाँद्वारा नै सृष्टि गरिएका हुन्।
प्रभु यीशु ख्रीष्टद्वारा नै सृष्टि गरिएका हुन्।
सबै कुराहरू उहाँद्वारा र
सबै कुराहरू उहाँद्वारा र
उहाँकै निम्ति सृष्टि गरिएका।
उहाँकै निम्ति सृष्टि गरिएको हो। हेर्नुहोस् त, प्रभु यीशु मसीह चाहिँ उहाँ हुनुहुन्छ। कलसीको मण्डलीलाई रिमाइन्ड गरिदिनु हुँदैछ, उहाँ नै सबमा सब कुछ हुनुहुन्छ, एडिसनल केही पनि चाहिँदैन। प्रभु यीशु मसीहदेखि बाहिर चाहिँ हामीलाई थपनी चाहिन्छ, यतिले मात्रै भएन यो पनि चाहिन्छ, यसले भएन यो पनि चाहिन्छ, अपडेटिङ चाहिन्छ, अपडेट गर्नुपर्छ। जति नै लेटेस्ट फोन किन्नुहोस्, एक दुई दिनमा अपडेट आइहाल्छ, अपडेट आएन भने त्यो चल्नै छोड्छ, भनेको जस्तो चल्दैन। तर प्रभु यीशु ख्रीष्टलाई अपडेट चाहिँदैन, उहाँ सबमा सब कुछ हुनुहुन्छ। सुरुदेखि लिएर अन्त र अनन्तसम्मको लागि उहाँ काफी हुनुहुन्छ। अहिलेको समय, अहिलेको युग पनि बाइबलमा सबै अगाडिबाटै उल्लेख गरिएको छ। प्रभु यीशु मसीहको निम्ति कुनै कुरा पनि नयाँ छैन। तपाईँको कस्तो कस्तो अवस्था छ, तपाईँ कुन कुन प्रकारको पापले जकडिएको अवस्थामा हुनुहुन्छ, तपाईँलाई कुन कुन प्रकारको सङ्घर्षले तपाईँलाई एकदमै निराश बनाइरहेको छ, निराशै दिइरहेको छ, कतिजनाको तपाईँ छल र धोकाको शिकार भइसक्नु भएको छ, या कति तपाईँहरूमध्ये कतिले चाहिँ अरूलाई धोका र छलको शिकार बनाइसक्नु भएको छ। प्रभुलाई सबै थाहा छ, तरै पनि he is interested in you. तरै पनि उहाँ तपाईँप्रति साह्रै नै चासो राख्नुहुन्छ। जहाँ ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बस्नु भएको छ, ख्रीष्टसँग बिउतिएको जीवनले मात्रै प्रभु यीशु ख्रीष्टलाई, प्रभु यीशु ख्रीष्ट कहाँ हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्टमा म को हुँ र मेरो निम्ति के के छ, यो सबै कुराहरू चाहिँ खोज्ने, त्यो कुराको पछि लाग्ने, तब मात्रै हामी हुन सक्छौँ। यसकारण हाम्रो बिचमा कोही हुनुहुन्छ, तपाईँ हामी सबैजना पापमा मरेको अवस्थामा छौँ। यदि तपाईँलाई आज प्रभु यीशु ख्रीष्टको कुराको विषयमा इन्ट्रेस्ट लाग्दैन, वचन आइरहेको छ तर तपाईँ आफ्नै कुरामा बिजी हुनुहुन्छ भने यो पापको कारणले गर्दा हो। अनि यो पाप तपाईँलाई अहिले हल्का लाग्छ, तर यसले तपाईँलाई नरक लिएर जान्छ। यो संसारमा पनि तपाईँको जिन्दगी यति साह्रो माया लाग्दो एउटा अर्थ र उद्देश्य बेगरको हुन्छ। अनि यो संसारको अहिलेको दर्शनशास्त्रहरूले, फिलोसफिजहरूले, आइडियोलोजिजहरूले र अहिलेको वर्तमान संसारको तत्त्व ज्ञानहरूले तपाईँ त केटा हो कि केटी हो त्यो पनि बिर्साइदिने बनाइदिन्छ। अनि तपाईँले थाहा नपाउँदा नपाउँदै कतिखेर आगो झरेर सबै कुरा भस्म भएर जाने अनि अनन्तको आगोको तर्पणमा पनि तडपिनु पर्ने अवस्थामा कुनै पनि घडी हुन सक्छ। त्यस कारणले गर्दा तपाईँको साँचो पहिचान, your true identity and the true purpose of life, जीवनको साँचो उद्देश्य, एउटा लक्ष्य बोकेर कुछ गर्छु भनेर हिँड्ने त्यो लक्ष्य र उद्देश्य अनन्तलाई ताकेर गर्ने चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्रै पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टले मात्रै तपाईँलाई पाप र अपराधमा मरेको अवस्थाबाट जीवन दिन सक्नुहुन्छ, तपाईँको मरेको आत्मालाई जीवित पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो कुरा कलसीको मण्डलीलाई फेरि रिमाइन्ड गरिदिनु भयो। दुई, पाप र अपराधमा मरेकोलाई चाहिँ प्रभु यीशु ख्रीष्टसँगै गाडिएर प्रभु यीशु ख्रीष्टसँगै नै बौराएर उठाउनु भएको छ। के द्वारा? प्रभु यीशु ख्रीष्टको क्रुसमा मरिदिनु भएको, गाडिनु भएको, मृत्युलाई जितेर बौरी उठ्नु भएको प्रभु यीशु ख्रीष्टको सिद्ध्याएको कार्यमाथि विश्वास राख्दाखेरि चाहिँ तिमीहरू के भयो? पाप र अपराधमा मरेको अवस्थाबाट चाहिँ जसरी प्रभु यीशु मसीह मृत्युलाई जितेर बौरेर उठ्नुभयो, तिमीहरूलाई पनि बिउत्याउनु भयो भन्नुभएको छ। प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेले मात्रै यो बिउतिएको जीवन पाउँछ, यो नयाँ जन्म पाउँछ, यो नयाँ जीवन पाउँछ। पाउनु भएको छैन भने आजै यही घडी तपाईँको निम्ति हो। भने तिमी उसले के गर्यो? अझै बसेर सङ्गति गर्ने इच्छा गरे। यसो गर्छु, अब टाइकिकस मसँग छ, अब यिनी त मेरो एकदमै सङ्गी सेवक हो, मलाई छोड्दैन हौ यिनले, यो जवानले मलाई छोड्दै छोड्दैन, अब यिनलाई म पठाउँछु चिठी लिएर, ओनेसिमसलाई र टाइकिकसलाई म के गर्छु, चिठी लिएर पठाउँछु कलसी। अनि तिमी चाहिँ अब के इपाफ्रास चाहिँ ती बसेर पावल बडासँग सङ्गति गर्छ। पावल बडाबाट परमेश्वरको प्रभु येशू ख्रीष्टको शिक्षाको सम्बन्धमा अझै धेरै उसले तालिम लिनुको लागि बस्छन्। अब यो चिठी बोकेर को जाँदैछन् कलसी? को को जाँदैछन्? टाइकिकस र ओनेसिमस जानुहुँदैछ। अब हामी उहाँहरूसँग जाने, किन आफै गयो भने त बाटो अल्मलिन्छ, कता कताबाट कहाँ कहाँ मोडहरू छ थाहा हुँदैन। अब हामी टाइकिकस र ओनेसिमससँग कहाँ जान्छौँ? कलसीमा जान्छौँ। अब सबैभन्दा पहिलो कुरा हामीले के थाहा पायौँ? कलसीको पत्री कसले लेख्नु भएको रहेछ? पावलले लेख्नु भएको रहेछ। कहाँबाट लेख्नु भएको रहेछ? रोमको जेल कैदबाट लेख्नु भएको रहेछ। अनि उहाँले कसको हातमा पठाउनु हुँदैछ चिठी? टाइकिकसको हातमा पठाउनु हुँदैछ, ओनेसिमसलाई पनि साथमा पठाइदिनु हुँदैछ। अब अर्को कुरा, कलसी जाने चाहिँ पुरा इच्छा गर्नुहुन्थ्यो प्रभुको दास पावल, तर उहाँ त्यो त्यहाँको अब हाउस एरेस्ट भएको छ, अनुमति बेगर उहाँलाई त अनुमति त छँदै छैन बाहिर निस्किने, तर इच्छा चाहिँ छ। इपाफ्रासकोबाट कलसीको विश्वासीहरूको बारेमा सुनेर पुग्ने इच्छा छ। त्यस कारणले गर्दा फिलेमनलाई पत्री लेख्दा चाहिँ मेरो लागि पनि यसो जग्गा रेडी गरेर राखिदियो है रुम, म एकदम आएको बेलामा म तिम्रै घरमा बस्छु, तिम्रो साथमै बस्छु है भनेर फिलेमनलाई पत्री लेख्दा चाहिँ भन्नुभयो। तर कलसीमा पत्री लेख्दा भन्नुहुन्छ, तिमीहरूले मेरो चेहरा देखेको छैनौ, तिमीहरूले मलाई फेस टु फेस चिनेको छैनौ, तर पनि इपाफ्रासले भन्दाखेरि त, किन इपाफ्रासले प्रभुको वचन सुनाउँदाखेरि उनले गवाई दिएका थिए, पावल भन्ने बडा हुनुहुन्छ, एक समयमा कस्तो डरलाग्दो प्रभु येशू ख्रीष्टको विरोधी, प्रभुको कुरा भनेपछि मनै नपराउने, इच्छै नराख्ने, घृणा गर्ने, वास्ता नगर्ने, तर प्रभु येशू मसीहको साथमा भेट गएपछि उहाँको जीवन कस्तो बदलियो, अनि उहाँले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई यस्तो प्रकारले प्रचार गर्नुभयो, मेरो जीवन पनि बदलियो भनेर पावल बडाको बारेमा पनि कति भनेका थिए। अनि इपाफ्रासले म जाँदैछु रोम, पावल बडालाई भेट्नु हाम्रो पनि जयमसी पठाइदिनु है, हामीले पनि धेरै याद गरेको थियो भनेर प्लिज आउनु भनिदिनुहोस् न भनेर भनेको थियो। अब मैले गोजी कुरा गरेको होइन। अब यति कुरा सुनिसकेपछि एक दुईवटा पदहरू हामी कलसीको पत्रीबाट पढ्छौँ। त्यसो गर्दाखेरि चपाइनी म छर्लङ्गै हुन्छौँ। ल आउनुहोस्, कलसी पहिला एक अध्यायको, कलसी एक अध्यायको 7 पदलाई पढिदिनुहोस्।
जसरी तिमीहरूले पनि हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूका निम्ति ख्रीष्टका विश्वासयोग्य सेवक हुन्,
जसरी तिमीहरूले पनि हाम्रो सङ्गी दास इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूको निम्ति ख्रीष्टका विश्वासयोग्य सेवक हुन्,
उनले नै आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा
उनीहरूले नै आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा
हामीलाई बताइदिए।
बुझ्नुभयो। कसले कसलाई कलसीको बारेमा बताएको रहेछ? इपाफ्रासले पावल बडालाई भन्नुभएको रहेछ। अनि उनीहरूको कस्तो गवाई छ, कस्तो प्रेम छ, कस्तो जीवन छ, त्यसको बारेमा बताइदिएको रहेछ। अनि इपाफ्रासले पनि उनीहरूलाई पावल बडा र प्रभु येशू मसीहको सुसमाचारको कामको विषयमा उनीहरूलाई बताइदिएका थिएछन्। अब 2 अध्यायको 1 र 2 पदलाई पढिदिनुहोस्।
किनकि तिमीहरूका निम्ति र लाउडिसियामा भएकाहरूका निम्ति साथै जतिजनाले शरीरमा मेरो मुख देखेका छैनन्, तिनीहरूका निम्ति मेरो कत्रो भारी सङ्घर्ष छ, सो कुरा तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु।
ल बस बस एक पद मात्रै हेर्नु त कति छ। यहाँ लाउडेसिया भन्ने जग्गा पनि मेन्सन गरिएको छ, त्यहाँ भएको लाउडेसियामा भएको भन्ने कुराहरू पनि हामी त्यहाँनिर पाउँदछौँ। अनि हामीले 4 अध्यायको 13 पद पढ्दाखेरि नपढ्नुहोस्, तर 13 पद पढ्दा हिरियापोलिस भन्ने जग्गाको नाम पनि हामी त्यहाँ पाउँदछौँ। अब त्यसपछि प्रभुको दास पावलले त्यहाँनिर अब चिठी लेख्नु हुँदाखेरि चाहिँ उनीहरूलाई प्रभु येशू मसीह नै सबमा सब कुछ हुनुहुन्छ। प्रभु येशू मसीहलाई पाउनु भनेको जीवन पाउनु हो। प्रभु येशू मसीहलाई पाउनु भनेको सब कुछ पाउनु हो जो हामीलाई चाहिएको छ। ख्रीष्ट येशू बेगर चाहिँ सबै कुरा भएर पनि हामी के छौँ? अधुरो छौँ। त्यो सिम कार्ड बेगरको मोबाइल फोन जस्तो दामी लेटेस्ट फोन छ, सब क्यामेरा पनि दामी, स्टोरेज पनि धेरै भएको, लेटेस्ट प्रोसेसर भएको, 5G सम्म के अरे त्यो नेटवर्कलाई चलाउन सक्ने, थाम्नु सक्ने, ब्याट्री पनि निकै लामो चल्ने, तर इन्टरनेट कनेक्सनको लागि त्यहाँनिर सिम कार्डै छैन भने त्यो काम लाग्छ? त्यसको खास उद्देश्य के हो फोनको?
फोनको खास उद्देश्य के हो? कम्युनिकेट गर्नु, कन्ट्याक्ट गर्नु, सम्पर्क गर्नु, आदान प्रदान गर्नु हो। त्यो सबै कुरा हुन सक्छ, सब कुछ छ, तर हुनुपर्ने कुरै छैन। प्रभु येशू ख्रीष्ट बेगरको जिन्दगी चाहिँ सब कुछ भएर पनि केही नहुनु बराबर हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले सबमा सब कुछ हुनुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँलाई त्यो जग्गामा हाम्रो जीवनमा राख्यो भने हाम्रो जीवन कम्प्लिट हुन्छ। त्यस कारणले गर्दा कलसीको पत्रीमा चाहिँ केन्द्र विषय नै ख्रीष्ट अनि ख्रीष्ट स्वयं हुनुहुन्छ। कलसीको पत्रीको अब जसरी हामी यहाँ आउँदाखेरि कम्पाउन्ड कत्रो छ भन्नुहोस् त, यहाँ कलसीको कत्रो ठुलो कम्पाउन्ड रहेछ, तर यत्रो ठुलो कम्पाउन्डमा पस्ने गेट कत्रो छ? गेट कत्रो छ? कम्पाउन्ड भन्दा सानो छ। अब कम्पाउन्ड भन्दा सानो त्यो गेट छ। अब यत्रो गेटलाई खोल्ने चुकुल कत्रो छ? गेट भन्दा, मूल ढोका भन्दा सानो छ। अब त्यो चुकुललाई पनि खोल्नुको लागि ताला कत्रो छ? त्यो चुकुलै भन्छ नि यहाँ, के के भन्छ हौ? होइन हौ, यस्तो चुकुलै भन्छ, किनभने भारू र नेहरू कति मिल्दैन रहेछ क्या शब्दहरू। अब तपाईँहरूले बुझ्ने पाराले भन्नु पर्यो नि तपाईँले, अनि के भन्यो भन्यो दाजु आएर भनेर भन्नुहुन्छ होला। अब त्यो चुकुललाई खोल्नु र बन्द गर्नु राख्ने ताला कत्रो छ? चुकुल भन्दा सानो। अब त्यो तालालाई खोल्नु र बन्द गर्नुको लागि चाबी कत्रो छ? के भन्दा सानो? कुनै कसको एउटा सानो भनेको सुने मैले भर्खर। त्यो अब हाम्रो नेपालीमा चाहिँ त्यस्तो छ नि त अनुकरण शब्द क्या, सानो भन्ने एउटा हो, सानो भनेपछि बुझिहाल्छ कति सानो। इङ्ग्लिसमा चाहिँ मिल्दैन त्यस्तो भन्नु। अब यत्रो ठुलो कम्पाउन्डमा पस्नुको लागि चाहिँ चाबी कत्रो चाहिँदो रहेछ? विचार हो, एउटा दाँत छैन रहेछ कि आधी सानो त्यहाँ दाँत दुलोबाट निस्केछ हो, सानो। अब यो कलसीको पत्रीमा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँलाई कसरी तपाईँले मैले चिनेको छौँ अनि कसरी चिन्नुपर्छ, उहाँले आफैलाई कति नापमा प्रकट गर्नुभएको छ हामीप्रति, अनि कुन कुन कुराले प्रभु येशू मसीहलाई चिन्नुदेखि उहाँलाई जान्नुदेखि बाधा दिन्छ, त्यो कुराहरू सबै यति विस्तृत बृहत छ। 5 दिनको युथ क्याम्पले पनि पुग्दैन यो मेडिटेट गर्नु, एक वर्षले पनि पुग्दैन, यो अनन्त लाग्छ, किनभने अनन्तको वचन हो। हामी त अलिअलि मात्रै कोट्याउने चाख्ने मात्रै हो, सब कुराको पूर्ण स्वाद त हामी स्वर्ग पुगेर मात्रै पाउनेवाला छौँ। त यो सबै कुरालाई पनि बुझ्नुको लागि, यसको आनन्द र यसको आशिषलाई प्राप्त गर्नुको लागि सानो चाबी, की भर्स भन्छ नि इङ्ग्लिसमा चाहिँ के भन्छ, की भर्स, चाबी पद। यो कलसीको पत्रीको ठुलो कम्पाउन्डमा पस्ने चाबी पद चाहिँ कुन चाहिँ हो? हाम्रो थिम भर्स चाहिँ होइन। हाम्रो थिम भर्समा पुग्नुको लागि एउटा चाबी प्रभुले दिनुभएको छ। त्यो हामीले अघि के अरे थिम भर्स पढिसकेपछि पनि पढ्यौँ। त्यो कुन चाहिँ पद पढ्यौँ? अघि जीवन दाजुले गीत गाउँदा सिस्टर्स ग्यादरिङमा बसे जस्तो लाग्यो भन्दैछ, मलाई पनि सिस्टर्स ग्यादरिङमा वचन दिएको जस्तो लाग्नु थाल्छ। औ दाजुभाइहरू हो, यो पिल्लरले गर्दा होला यहाँ सार्नु पो मन पऱ्यो म। अब यहाँ राखिदिएको छ माइक, अब म यहाँ आउनै सक्दिनँ, फेरि जवान भएकोले गर्दा अलिक हिँड्दै हिँड्दै भन्ने बानी छ। कुन पद अरे? की भर्स? दिदी बहिनीहरू एकछिन, दाजुभाइहरू बेस भोकलमा भन्नु नि मजाले। कलसी, सबैले साथमा भन्नुहोस्, कलसी 1:18 के लेखिएको छ पढिदिनुहोस् त माइकमा।
उहाँ चाहिँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ।
प्रभु येशू ख्रीष्ट चाहिँ मण्डली अर्थात् शरीरको शिर हुनुहुन्छ।
उहाँ प्रभु अर्थात् मरेकाहरू अर्थात् दुष्टहरूमा जेठा हुनुहुन्छ।
हजुर,
यसैले सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
यस, सबै कुरामा प्रभु येशू मसीहलाई पहिलो स्थान दिइयोस्। सबैले त ध्यान दिनुहोस्, प्रभु येशू ख्रीष्टलाई नै सबै कुरामा पहिलो स्थान दिइयोस्। मुख्य विषय नै त्यो। कसैले तपाईँले तपाईँको लाइफमा फर्स्ट प्लेस कहिले दिनुहुन्छ? जब उसलाई तपाईँले चिन्नु भएको छ, जब उसलाई तपाईँले राम्रोसँगले जान्नु भएको छ, जसको मन तपाईँको मन ऊप्रति ढल्केको छ, उसको मन तपाईँप्रति ढल्केको छ, अनि उसँग मात्रै समय बिताउनु मनपर्छ, एकछिन पनि छुट्टिनु मन पर्दैन। ऊद्वारा तपाईँले तपाईँको हृदयले खोजिरहेको कुरा ऊबाट पाउनुहुन्छ, त्यो आनन्द पाउनुहुन्छ, त्यो तृप्ति पाउनुहुन्छ। त्यो कुरा तपाईँले आफ्नो लाइफमा पहिलो स्थान दिनुहुन्छ।
अब जो पाए त्यसलाई कहाँ फर्स्ट सिट दिन्छ र, होइन? तपाईँको लाइफमा प्राथमिकता, पहिलो स्थान जो पाए त्यसले पाउँदैन। तर प्रभु येशू मसीह चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ उहाँलाई नै दिनुपर्छ भन्ने चाहिँ कसरी मात्रै तपाईँ मेरो जीवनमा त्यो पुरा हुन्छ, जब हामीले प्रभु येशू मसीहलाई राम्रोसँगले चिनेको छौँ। उहाँ को हुनुहुन्छ त्यो चिनिसकेपछि तपाईँको निम्ति चाहिँ उहाँ को हुनुहुन्छ? प्रभु येशू मसीहको बारेमा को कसलाई थाहा छ? हात उठाउनुहोस्। How many of you know about Jesus? कतिलाई प्रभु येशू मसीहको बारेमा थाहा छ? हात उठाउनुहोस्। कसैलाई थाहा छैन? अब नेपालीमा पनि भने, इङ्ग्लिसमा पनि भने, हिन्दीमा पनि भनौँ। किस किसको प्रभु यीशु मसीह के बारे में पता है? हात उठाइए। हन, यो के हो? प्रभु यीशु मसीहको बारेमा को कसलाई थाहा छ? जापानिज पनि अलिअलि सिकेको, सबैलाई थाहा छैन ल, त्यसले गर्दा म बोल्दिनँ। ल हात झार्नुहोस्। कस कसले प्रभु यीशु मसीहलाई चिन्नु भएको छ? हात उठाउनुहोस्। हात झार्नुहोस्। प्रभु यीशु मसीहको बारेमा थाहा हुनु भनेको एउटा कुरा हो, प्रभु यीशु मसीहलाई चिन्नु भनेको बेग्लै कुरा हो। कसैको बारेमा थाहा पाउनुको लागि उसलाई चिन्नु, उसलाई भेट्नै पर्दैन। कसैकोबाट सुनेको हुन्छ, थर्ड पर्सनकोबाट, तेस्रो व्यक्तिकोबाट, फल्ना फल्ना यस्तो हुनुहुन्छ अरे, सबै के हुन्छ अरे, यस्तो यस्तो प अरे, उस्तो उस्तो प अरे, त्यस्तो छ अरे, त्यहाँ प अरे, सबै अरे लाग्छ जसको बारेमा मात्रै थाहा भएको छ भने चाहिँ। तर डाइरेक्ट फेस टु फेस व्यक्तिगत प्रकारले त्यो व्यक्तिसँग भेटेको छ भने त्यस्तो प हो, त्यस्तो प हो त, हो त, साँच्ची नै हो हुन्छ, अरे हुँदैन। त्यसले गर्दा प्रभु यीशु मसीहको विषयमा, परमेश्वरको वचनको विषयमा कसैले पनि अरे भन्ने चाहिँ पुस्तकै होइन यो। अरू कुरा चाहिँ अरे हुन्छ, तर यो चाहिँ हो हो। त्यस कारणले गर्दाखेरि यो कलस्सी 1 अध्यायको 18 पदमा सबै कुरामा प्राथमिकता प्रभु यीशु मसीहलाई दियोस्, उहाँले मात्रै त्यो जग्गा ओगट्न सक्नुहुन्छ। एक दिन के भएछ भने, कतिले सुन्नु भएको होला, तर म फेरि पनि भनौँ ल, एकजना घरको बाउ हुनुहुँदो रहेछ, आमा हुनुहुन्न रहेछ, एउटै मात्रै छोरी, साह्रै माया गर्ने, साह्रै ज्ञानी छोरी। अनि त्यो प्रभुको दासलाई चाहिँ वचनको भार दिएको रहेछ मण्डलीमा दिनुलाई। अनि उहाँ चाहिँ प्रार्थना गरेर सङ्घर्ष गर्दै प्रभुलाई सोध्नु हुँदो रहेछ। बाइबलको ज्ञान त छ उहाँलाई, बहुत मेहनत गर्ने, पढ्ने, धेरै ज्ञान छ बाइबलको, तर ज्ञानले चाहिँ वचन चाहिँ दिइँदैन। परमेश्वरको आत्माको अगुवाई, परमेश्वरको आत्माको त्यो त्यहाँनिर अंशन र त्यहाँनिर प्रभुले के चाहिँ राखिदिनु भएको छ, वचन त थाहा छ, तर सन्देश चाहिँ के छ, मेसेज चाहिँ के छ त्यो समयको लागि, त्यसको लागि उहाँ एकदम सङ्घर्ष गर्नुहुँदै थियो प्रार्थनामा। तर त्यो प्रभुबाट त्यो डेफिनेट अगुवाई नै पाउनु भएको छैन। अब आइसक्यो सेवाको दिन अगाडि, तर पनि समय के छ, बित्न लागिसक्यो, तर पनि त्यो वचनै आउँदैन। भरे त्यही माथि छोरी चाहिँ घरिघरि आउने, पापा यस्तो प्रार्थनामा बस्छ, वचन अध्ययन गर्नुहुन्छ, घरिघरि आएर छोरीले डिस्टर्ब गर्दो रहेछ। त्यहाँदेखि बाबालाई चाहिँ साह्रै अब कस्तो कस्तो डिस्ट्र्याक्सन भयो, साह्रो पर्यो, अब यो छोरीलाई म कसरी अल्मल्याउँ भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि त एउटा वर्ल्ड म्याप, संसारको म्याप चाहिँ त्यहाँनिर झुन्डाइरहेको थियो वालमा। अनि त्यो निकाल्नु भएछ, निकालेर टुक्रा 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 च्यात्नु भएछ। च्यातेर त्यस्तो गरेर मिसाएर, छोरी यो वर्ल्ड म्याप लगेर तिमीले सबै टालेर जुन जस्तो थियो त्यस्तै बनाएर ल्याऊ भन्नुभएछ। स्क्राम्बल गेम, पजल गेमहरू खेल्छ नि नानीहरूले होइन, अहिले त त्यो किन्दा पनि पाउँछ त्यस्तो। अनि त्यो नानी चाहिँ फेरि ज्ञानी, त्यस्तोहरू मन पराउने। अनि त्यो नानी गएछ, हुन्छ हुन्छ पापा, ओके पापा भनेर गएछ। अब सिक्किमको म्याप, नेपालको म्याप भए पो सजिलो हुन्छ, ट्याक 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 भइहाल्छ। वर्ल्ड म्याप, सारा संसारको म्याप छ त्यहाँनिर। अब त्यो सानो 8-10 वर्षको नानीले कसरी सक्ने? अब बाबालाई के भयो, अब यो छोरी आउँदै आउँदैन, मलाई डिस्टर्ब गर्दैन भनेर प्रार्थनामा अध्ययनमा बस्नु भएछ। भरे त छोरी त 10 मिनटमै आइपुगेछ। छोरी त 10 मिनट होइन, नआउन तिमी त्यो कम्प्लिट गरेर मात्रै आउनु। पापा मैले सकेँ भन्छ। हँ, वर्ल्ड म्याप सबै जोडेर सकेको, जस्तो थियो त्यस्तै जोड्यो, हजुर जस्तो थियो त्यस्तै जोड्यो, अझै पछाडिबाट त्यसैले टिप लगाएर टालिदिएको छु। कि छोरीहरूको काम अलिक निट हुन्छ नि है।
छोरा पनि हुन्छ, हाम्रोमा छ त्यस्तो निट काम गर्ने छोराहरू। भरे त बाउ त अब त्यो उसको लागि उहाँको त्यो वचनको सेवा छ, प्रार्थना छ, के गर्नु पर्ने भन्ने ध्यान त छोरीपट्टि पो भड्क्यो। हन यो 8-10 वर्षको छोरीले 10 मिनटमा वर्ल्ड म्याप चाहिँ मैले यस्तो टुक्रा च्यातिदिएको कसरी एकै जग्गामा बनायो भरे ल्याएर यस्तो हेर्छु त सब इन्डिया आफ्नै जग्गामा छ, नेपाल आफ्नै जग्गामा छ, अस्ट्रेलिया, अफ्रिका, एन्टार्क्टिका सब आफ्नो जग्गामा छ। छक्कै पऱ्यो बाउ त, कुनै पनि यताउता भएको छैन। छोरी कसरी गर्यो तिमीले, कसरी सक्यो यस्तो गर्नु भनेर सोद्धाखेरि त बाबा सजिलो छ, त्यो एटलस यसरी पल्टाउनुहोस् त भनेछ। भरे सट्टै एटलस पल्टाएको त पछाडि त सादा हुन्छ नि त होइन, त्यो झुन्डाउने एटलसको। भरे सादामा त के पो थिएछ? क्रुस थिएछ। के थिएछ? क्रस थिएछ त्यहाँ। अब कुनै दिन प्रभुको कुरा बाउले सुनाउँदाखेरि छोरीलाई त्यसो झुन्डाइदिएर क्रुस बनाएर यो चाहिँ प्रभु यीशु मसीहको क्रुस हो, जहाँ उहाँ चाहिँ तपाईँले मेरो पापको लागि मर्नु भएको, तर यो क्रुसमा यीशु छैन, किन? उहाँ मरेर गाडेर बौरी उठ्नुभयो। तर अहिले संसारले कस्तो क्रुस बोक्छ, कस्तो क्रुस झुन्डाउँछ? प्रभु यीशु त्यहीँ भएको क्रुस झुन्डाउँछ। कहिले बौरेर उठेर हाम्रो थिम अनुसार त पिताको दाहिने हातमा बसिरहनु भएको छ, फेरि कुनै घडी पनि आउनु सक्नुहुन्छ, यो वचन सक्दा नसक्दा पनि आउनु सक्नुहुन्छ उहाँ, तर क्रुसैमा झुन्डाइरहेको छ। त्यसरी वचन सुनाएको थियो छोरीलाई। भरे त मैले त सबै पल्टाएँ कि पापा, अन्त टक्क क्रुस मिलाएको त यस्तो पल्टाएको त वर्ल्ड म्याप त ट्याक्क मिलेछ। बाबाले मेसेज पाउनुभयो। बाबाले के पाउनुभयो? मेसेज पाउनुभयो। प्रभु यीशु मसीहले पाउनु पर्ने स्थान पाउनु भयो भने अरू सबै कुरा आफ्नो जग्गामा बस्छ। किनभने सबै कुरा चाहिँ प्रभु यीशु मसीहले थामेर राख्नु भएको छ। उहाँमा नै सबै कुरा कन्सिस्ट गर्छ। सबै कुराको अस्तित्व उहाँदेखि सुरु भएको छ अनि उहाँमा नै त्यसले अस्तित्व राख्छ। अनि कलसीको मण्डलीले सबभन्दा पहिला प्रभु यीशु मसीह खालि क्रुसमा मर्ने, पापीको निम्ति मुक्तिदाता बनेर क्रुसमा मर्ने मात्रै प्रभु होइन, उहाँ चाहिँ सबमा सब कुछ हुनुहुन्छ, सब कुछ उहाँद्वारा नै हुन आए। अनि अहिले संसारमा जे भइरहेको छ उहाँको निर्णयद्वारा, उहाँको अनुमतिद्वारा मात्रै हुँदैछ। यदि ओली सरकार ढलेर बालेन सरकार आएकोमा मान्छेले भोट दियो, तर सार्वभौमिक अधिकार कसको छ? प्रभु यीशु ख्रीष्टको छ। इरान र युएसए को वार सकेको छैन, अझै पनि लडाइँ चलेको चलेको छ। कसको हात छ? प्रभु यीशु मसीहको हात छ। किनभने बाइबलमा सब कुरा उल्लेख गरिएको छ। त्यस कारणले गर्दा कलसीको किताब 1 अध्यायको 17 पदमा प्रभुको दास पावलले यो कुरा कलसीको मण्डलीलाई, जीसस क्राइस्ट चाहिँ को हुनुहुन्छ, किन हामीले उहाँलाई सिरियसली लिनुपर्ने, तपाईँ हामीले उहाँलाई सिरियसली नलिँदा पनि किन उहाँले चाहिँ यति बेसी हामीलाई याद गर्नु भएको भन्ने कुराको मर्मलाई तब मात्रै हामी बुझ्न सक्छौँ। उहाँलाई नोक्सान छैन, तपाईँ नि मलाई नोक्सान छ यदि हामीले प्रभु यीशु ख्रीष्टलाई जिन्दगीमा एकदमै गहिरो प्रकारले सिरियसली लिएको छैनौँ भने चाहिँ नोक्सानी चाहिँ हामीलाई नै छ, उहाँलाई छैन। पढिदिनुहोस् 1:17
अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ
सबै कुराको अघि उहाँ, सबै कुराभन्दा अगाडि उहाँ नै हुनुहुन्छ।
र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्।
सबै कुराहरू चाहिँ उहाँद्वारा नै स्थिर रहन्छन्। लु 16 पदलाई, 15 र 16लाई पनि पढिदिनुहोस्।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप,
प्रभु यीशु मसीह चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप,
सारा सृष्टिका मालिक हुनुहुन्छ।
सारा सृष्टिका मालिक हुनुहुन्छ उहाँ।
किनभने स्वर्गमा भएका, पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू,
किनभने स्वर्गमा भएको, पृथ्वीमा भएका कुराहरू, देखिने कुरा पनि नदेखिने कुराहरू पनि, चाहे त्यो सिंहासनहरू होस्, राजा बादशाह बस्ने,
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू,
चाहे गभर्मेन्टहरू होस्, प्रभुत्वहरू होस्, अथोरिटिजहरू होस्, अधिकारीहरू होस्,
चाहे प्रधानहरू,
चाहे प्रधानहरू होस्, प्रधानमन्त्री होस् या जोसुकै होस्,
चाहे अधिकारीहरू,
चाहे जस्तै पनि अधिकारमा बसेका मानिसहरू जुनै पनि देशमा होस्, जुनै पनि जातिमा होस्,
सबै कुराहरू
ती सबै कुराहरू
उहाँद्वारा नै सृष्टि गरिएका हुन्।
प्रभु यीशु ख्रीष्टद्वारा नै सृष्टि गरिएका हुन्।
सबै कुराहरू उहाँद्वारा र
सबै कुराहरू उहाँद्वारा र
उहाँकै निम्ति सृष्टि गरिएका।
उहाँकै निम्ति सृष्टि गरिएको हो। हेर्नुहोस् त, प्रभु यीशु मसीह चाहिँ उहाँ हुनुहुन्छ। कलसीको मण्डलीलाई रिमाइन्ड गरिदिनु हुँदैछ, उहाँ नै सबमा सब कुछ हुनुहुन्छ, एडिसनल केही पनि चाहिँदैन। प्रभु यीशु मसीहदेखि बाहिर चाहिँ हामीलाई थपनी चाहिन्छ, यतिले मात्रै भएन, यो पनि चाहिन्छ, यसले भएन, यो पनि चाहिन्छ, अपडेटिङ चाहिन्छ, अपडेट गर्नुपर्छ। जति नै लेटेस्ट फोन किन्नुहोस्, एक दुई दिनमा अपडेट आइहाल्छ। अपडेट आएन भने त्यो चल्नै छोड्छ, भनेको जस्तो चल्दैन। तर प्रभु यीशु ख्रीष्टलाई अपडेट चाहिँदैन, उहाँ सबमा सब कुछ हुनुहुन्छ। सुरुदेखि लिएर अन्त र अनन्तसम्मको लागि उहाँ काफी हुनुहुन्छ। अहिलेको समय, अहिलेको युग पनि बाइबलमा सबै अगाडिबाटै उल्लेख गरिएको छ। प्रभु यीशु मसीहको निम्ति कुनै कुरा पनि नयाँ छैन। तपाईँको कस्तो कस्तो अवस्था छ, तपाईँ कुन कुन प्रकारको पापले जकडिएको अवस्थामा हुनुहुन्छ, तपाईँलाई कुन कुन प्रकारको सङ्घर्षले तपाईँलाई एकदमै निराश बनाइरहेको छ, निराशै दिइरहेको छ, कतिजनाको तपाईँ छल र धोकाको शिकार भइसक्नु भएको छ, या कति तपाईँहरूमध्ये कतिले चाहिँ अरूलाई धोका र छलको शिकार बनाइसक्नु भएको छ। प्रभुलाई सबै थाहा छ, तरै पनि he is interested in you. तरै पनि उहाँ तपाईँप्रति साह्रै नै चासो राख्नुहुन्छ। मानौ कि तपाईँ बेगर चाहिँ उहाँलाई निन्द्रै लाग्दैन जस्तो प्रकारले। हुन त उहाँ सुत्नुहुन्न, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ सुत्यो भन्दा संसार सकियो नि फेरि। तपाईँ बेगर चाहिँ उहाँ जिउनै सक्नुहुन्न जस्तो गर्नुहुन्छ। किन? किन भन्दाखेरि चाहिँ हामी चाहिँ उहाँ बेगर चाहिँ सकियौँ, केही छैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कलसीको मण्डलीलाई लेख्दाखेरि चाहिँ यो कुराहरू उहाँले जाहेर गराउनुहुन्छ। सबमा सबकुछ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा अब हामी सिधै यो थिमको कुरामा आउनुपर्दा, यदि तिमी ख्रीष्टसँग बिउतिएका छौ भने चाहिँ माथिको कुरा खोज, जहाँ ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बस्नु भएको छ। ख्रीष्टसँग बिउतिएको जीवनले मात्रै प्रभु यीशु ख्रीष्टलाई, प्रभु यीशु ख्रीष्ट कहाँ हुनुहुन्छ अनि प्रभु यीशु ख्रीष्टमा म को हुँ र मेरो निम्ति के के छ, त्यो सबै कुराहरू चाहिँ खोज्ने, त्यो कुराको पछि लाग्ने, तब मात्रै हामी हुन सक्छौँ। यसकारण हाम्रो बिचमा कोही हुनुहुन्छ, तपाईँ हामी सबैजना पापमा मरेको अवस्थामा छौँ। यदि तपाईँलाई आज प्रभु यीशु ख्रीष्टको कुराको विषयमा इन्ट्रेस्ट लाग्दैन, वचन आइरहेको छ तर तपाईँ आफ्नै कुरामा बिजी हुनुहुन्छ भने यो पापको कारणले गर्दा हो। अनि यो पाप तपाईँलाई अहिले हल्का लाग्छ, तर यसले तपाईँलाई नरक लिएर जान्छ। यो संसारमा पनि तपाईँको जिन्दगी यति साह्रो माया लाग्दो एउटा अर्थ र उद्देश्य बेगरको हुन्छ। अनि यो संसारको अहिलेको दर्शनशास्त्रहरूले, फिलोसफिजहरूले, आइडियोलोजिजहरूले र अहिलेको वर्तमान संसारको तत्त्व ज्ञानहरूले तपाईँ त केटा हो कि केटी हो त्यो पनि बिर्साइदिने बनाइदिन्छ। अनि तपाईँले थाहा नपाउँदा नपाउँदै कतिखेर आगो झरेर सबै कुरा भस्म भएर जाने अनि अनन्तको आगोको तर्पणमा पनि तडपिनु पर्ने अवस्थामा कुनै पनि घडी हुन सक्छ। त्यस कारणले गर्दा तपाईँको साँचो पहिचान, your true identity and the true purpose of life, जीवनको साँचो उद्देश्य, एउटा लक्ष्य बोकेर कुछ गर्छु भनेर हिँड्ने त्यो लक्ष्य र उद्देश्य अनन्तलाई ताकेर गर्ने चाहिँ प्रभु यीशु ख्रीष्टमा मात्रै पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टले मात्रै तपाईँलाई पाप र अपराधमा मरेको अवस्थाबाट जीवन दिन सक्नुहुन्छ, तपाईँको मरेको आत्मालाई जीवित पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो कुरा कलसीको मण्डलीलाई फेरि रिमाइन्ड गरिदिनु भयो। 2 अध्यायको तपाईँले कृपया पढिदिनुहोस् 13 पदलाई, 12 र 13 पदलाई।
बप्तिस्मा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वरको कार्यमाथि राखेको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयौ। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको बेखतनाको अवस्थामा मरेका हुँदा उहाँले तिमीहरूका सबै अपराधहरू क्षमा गरेर तिमीहरूलाई उहाँसित जीवित पार्नुभएको छ।
हेर्नुहोस् त, पाप र अपराधमा मरेकोलाई चाहिँ प्रभु यीशु ख्रीष्टसँगै गाडिएर प्रभु यीशु ख्रीष्टसँगै नै बौराएर उठाउनु भएको छ। के द्वारा? प्रभु यीशु ख्रीष्टको क्रुसमा मरिदिनु भएको, गाडिनु भएको, मृत्युलाई जितेर बौरी उठ्नु भएको प्रभु यीशु ख्रीष्टको सिद्ध्याएको कार्यमाथि विश्वास राख्दाखेरि चाहिँ तिमीहरू के भयो? पाप र अपराधमा मरेको अवस्थाबाट चाहिँ जसरी प्रभु यीशु मसीह मृत्युलाई जितेर बौरेर उठ्नुभयो, तिमीहरूलाई पनि बिउत्याउनु भयो भन्नुभएको छ। प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेले मात्रै यो बिउतिएको जीवन पाउँछ, यो नयाँ जन्म पाउँछ, यो नयाँ जीवन पाउँछ। पाउनु भएको छैन भने आजै यही घडी तपाईँको निम्ति हो, नत्र भने तपाईँ ख्रीष्ट को मात्रै बौरी उठ्छ? जो मरेको छ। त्यस कारणले गर्दाखेरि यदि ख्रीष्टसँग बिउतेका छौ भन्नु अगाडि प्रभुको दास पावलले 2 अध्यायको 20 पदमा यदि तिमी ख्रीष्टसँग मरेको छौ भने भन्नुभएको छ। नमरिकन बिउतिने कुरा नै आउँदैन। 2:20 पढिदिनुहोस्।
यसकारण यदि तिमीहरू संसारका पार्थिव इच्छाहरूबाट ख्रीष्टसँग मरेका छौ भने।
यदि संसारको प्राथमिक शिक्षाहरूको साथसाथमा ख्रिस्टसँग मरेका छौ भने भन्नुहुँदैछ, त्यतिमै राख्नुहोस्। यो प्राथमिक शिक्षा भनेको चाहिँ यो रुडिमेन्ट्स र एलिमेन्ट्री कुराहरू भनेको चाहिँ ख्रिस्ट बाहेक अरू कुराहरू, ख्रिस्ट येशू बाहेक अरू कुराहरू जति पनि छन्, चाहे ती जति नै राम्रा तपाईँ नि मलाई लागुन्, तर प्रभु येशू मसीहले पाउनुपर्ने जग्गा ओगट्दैछ भने त्यो कुरा चाहिँ तपाईँ नि मलाई ख्रिस्टमा पाएको जीवनलाई जिउनुदेखि बाधा दिने कुरा हो। प्रभु येशू ख्रिस्टमा पाउनु भएको छैन भने तपाईँले पाउनुहोस्, यो तपाईँको निम्ति मौका हो।